यो लङभ्यूको आँगनमा बस्ने अनसनकारीहरू, तल लङभ्यूको अनसनमा बसेको सैकडौँ सैकडौँ दिन मेरो दुई पात एक सिलो टिपेर रिजी भिजी गरेर आज आफ्नो हक र अधिकारको निम्ति अनसनमा आज रिले अनसनमा बस्दै बस्दै आएर त्यस पश्चातको फेरि 72 घन्टाको 48 घन्टाको अनसनहरू बस्दै बस्दै आएको छ। त्यो अनसनमा राजनीतिक नेताहरू पनि गुलगुटी लागेका थिए। गुलगुटी लागेर धेरैभन्दा धेरै लङभ्यूको जनताको हित र आकाङ्क्षाको लागि भइहाल्छ नि, भइहाल्छ, गरिहाल्छौँ भन्ने इच्छा र आकाङ्क्षा पनि राखेका थिए। तर आजसम्म लङभ्यूको पिएफ ग्रेजुटीको हित आकाङ्क्षाको निम्ति पाउनुपर्ने उसको अधिकार, उसको जुन प्रकारको एउटा गरेको विषयलाई आजसम्म पुरा हुन सकेका छैनन्। त्यसको लागि पनि अनसन बस्नुपर्ने बाध्यता पहाड तराई डुवर्सको स्थिति यस्तो भइसकेका छन्। हिजो मात्रै यहाँनिर सिग्नेचर क्याम्पेन गर्दै थियो बिचराहरूले, सिग्नेचर क्याम्पेन गर्दै थियो। यो मामुली नसम्झिनु राजनेताहरूले, राजनेताहरूले लङभ्यूको अनसनलाई मामुली नसम्झिनु। लङभ्यूको मालिक वर्गले, म्यानेजर वर्गले ग्रेजुटी पिएफ खाएर ढुक्कै बस्छु नभन्नु। यो अन्याय र अत्याचारको खिलाफमा अब हामी सडकमा गोर्खा जनमुक्ति मोर्चा निक्लिनेछन्। यो क्लियर कट कुरो हो। यो मेरो नानी रोइरहेको, मेरो आमा रोइरहेको, मेरो दिदी बहिनी रोइरहेको, खाइ नखाइ आज त्यो ब्यारेकेडमा बसेर अनसनमा आफ्नो अधिकार मागिरहेको। हे लिडर हो, हे सत्ताधारी हो, तिमीले हल्का नसम्झिनु। आमाको भावनालाई तोडेर, दुई पात एक सिलोलाई तोडेर तिम्रो इच्छालाई प्राप्त गर्ने कोसिस नगर। इच्छालाई प्राप्त गर्ने कोसिस गर्नु हो भने मेरो आमाको ग्रेजुटी पाएको हुनुपर्छ, मेरो आमाको फोन पैसा पाएको हुन्छ, नत्र भने सडकमा अवश्य नै निक्लेको हुन्छ। आन्दोलनको हिस्सा त्यहाँबाट सुरु भएको हुन्छ। हामी साथमा छौँ। ती अनसनकारीहरू, लङभ्यूको अनसनकारीहरू, पहिलो पन्थीमा मैले आज लङभ्यूको अनसनकारीलाई मेरो हृदयबाट सपोर्ट, हृदयबाट सपोर्ट। मेरो दाजुभाइ दिदीबहिनी खरसाङ महकुमा समितिलाई मेरो आग्रह छ, भोलिदेखिको त्यो अनसनकारीलाई तपाईँको महकुमा खरसाङको सपोर्ट, हृदयबाट सपोर्ट हुनुपर्छ। तपाईँ लागि पर्नुपर्छ उहाँलाई, काँधमा काँध साथमा साथ दिएर तपाईँहरू लागि पर्नुपर्छ। यो आज मेरोबाट घोषणा तपाईँहरूलाई गरेका छु। दुःख पीड मार्ग कसैको देख्न सक्दिनँ म। कानुनी दृष्टिकोणबाट होस्, राजनीतिक दृष्टिकोणबाट होस्, कुनै पनि कसर म छोडेको हुँदिनँ, कुनै पनि कसर। यो चिज राजनेताहरूले बुझ्नुपर्छ। अर्को कुरो अहिले मैले सुन्दैछु, याद गर्दैछु, खरसाङ म्युनिसिपालिटीले आज खरसाङको बजारलाई, मार्केटलाई आज अननेसेसरी नोटिस दिएर तोड्ने काम गर्ने कोसिस गरिरहेको छ। होसियार, होसियार। खरसाङको आज बिजनेस कम्युनिटीको इच्छा र आकाङ्क्षालाई उहाँले आज बिजनेस गरेर भरे खाने इच्छा लिएर बसेको बिजनेस कम्युनिटीहरूलाई त्यहाँ बिहारी मात्र छैनन्, त्यहाँ मारवाडी मात्र छैनन्, त्यहाँ गोर्खाली मात्र छैनन्, सबै सबै कम्युनिटी आज त्यहाँ बिजनेस गर्छ। उसको भावना र इच्छालाई, उसको रोजीरोटीलाई खरसाङ म्युनिसिपालिटीले आज तोड्ने र भत्काउने काम गर्छ भने त्यसको लागि पनि हामी सडकमा उत्रेका हुन्छौँ। यो काम नगरिदिनु मेरो प्लिज रिक्वेस्ट। आज खरसाङ बजार बन्द छ, आज खरसाङ बजार बन्द छ। अनि यो बन्द उहाँको दुःख, उहाँको पीडा, उहाँको कष्ट, यो चिज आज हामीले पाइरहेको छौँ।
आज यहाँनिर जुन प्रकारको एउटा माहौल बनाउने कुराहरू भइरहेको छ र सबै पोलिटिकल पार्टीमा सबैलाई एउटा आफ्नो अधिकार छ कि तपाईँहरूले आफ्नो सङ्गठनलाई विस्तार गर्नु सक्ने, सबैले अब एउटा गणतान्त्रिक प्रकारले आफ्नो पार्टीलाई अगाडि बढाउन सकिन्छ। कुनै पनि पार्टी होस्, अहिलेसम्म पहाडमा पार्टीहरू छ या नेसनल पार्टी होस्, चाहे स्टेटको पार्टी होस्, चाहे हाम्रो रिजनल पार्टी होस्, आफ्नो आफ्नो हिसाबले हामीले सङ्गठन गर्ने छुट दिएका छौँ। तर अब हामीले यो पनि होइन कि आफ्नो पार्टी बढाउनलाई कसैलाई पब्लिकलाई एउटा भड्काएर पब्लिकलाई गलत दिशातिर लगेर हामी त्यसको सहन गर्ने छैनौँ। नमस्ते, र म विधायक कोतराबाट सोनाम लामा खरसाङ तपाईँहरूलाई एक दुईवटा मेसेज दिन चाहन्छु। र आज खरसाङमा कतिवटा विषयहरूमा एकदमै विभ्रान्त फैलाउने कोसिसहरू भइरहेको छ र सम्पूर्ण खरसाङका हाम्रा हाट बजारका जनताहरूलाई, जति दोकानेहरू हुनुहुन्छ उहाँहरूलाई म एउटा मेसेज दिन चाहन्छु, तपाईँहरू नआत्तिदिने र यो एकदमै जनताको हितमा, तपाईँहरूको हितमा काम हुँदैछ। र म यहाँका खरसाङ सब डिभिजनल मेजिस्ट्रेट अनि डिस्ट्रिक्ट मेजिस्ट्रेटसँग म बात गरिसकेको छु र उहाँहरूसँग बात गरेर जुन प्रकारले तपाईँहरूलाई आज एउटा मानिसहरूलाई उत्तेजित बनाउने जुन कामहरू भइरहेको छ, यो एकदमै तपाईँहरू त्यसपट्टि नजाइदिने, किनभने आज को सरकार भनेको भारतीय जनता पार्टीको सरकार बङ्गालमा तपाईँहरूको हितमा, तपाईँहरूको सरसल्लाहमा काम हुनेछ। र तर यहाँनिर कतिजना व्यक्तिहरूले यहाँनिर एकदमै पार्टीहरूले विभ्रान्त फैलाउने कोसिस हामी देखिरहेका छौँ। र सम्पूर्ण खरसाङका हाट बजारका जनताहरूलाई म एउटा निवेदन गर्छु कि केही दिनको निम्ति म आएर, म अहिले हाम्रो बजेट सेसन चलिरहेको छ र यो बजेट सेसनमा अनि ट्रेनिङ ओरिएन्टेसन प्रोग्रामहरू चलिरहेको छ, त्यसले गर्दा म यहाँ कलकत्तामा भएकोले गर्दा म तपाईँहरूलाई फेरि आएर यो त्यतिन्जेलसम्म कुनै स्टेपहरू उठाइने छैन र तपाईँहरूसँग सरसल्लाह गरेर नै गरिन्छ। अनि यो पनि हो कि खरसाङको जनताले अब एउटा नयाँ खरसाङ, नयाँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पाउनुपर्ने हक हो र यसको निम्ति कुनै पनि लिगल व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू पोइन्टमा हुनुहुन्छ भने त्यसको निम्ति तपाईँहरू कोर्ट जान पनि पर्दैन, एकदमै सरकारले तपाईँहरूलाई न्याय दिनेछ। तर तपाईँहरूलाई जुन प्रकारले अब इलिगल कुरो छ, कुनै पनि यदि कानुनमा छैन भने तपाईँहरूले कसैले पनि यसको कानुनी हातमा नलिदिने, किनभने यो सरकार एकदमै कानुनको तहतमा, कानुनको दायराभित्र काम गर्ने सरकार हो। त्यसले गर्दा तपाईँहरू कसै पनि कानुनभित्र नडराइदिने हामी रिक्वेस्ट गर्छौँ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने अरू विषयहरू पनि छ जुन चाहिँ खरसाङले पाउनुपर्ने, मैले भनिहालेँ तपाईँहरूलाई खरसाङमा धेरै कामहरू आज भइरहेको छ खरसाङको निम्ति, खरसाङ वरिपरि विधानसभा क्षेत्रको निम्ति, पहाडको निम्ति। र यहाँनिर कतिजना व्यक्तिहरूले हामीलाई फेरि पहाडमा जुन प्रकारले पहिला राजनीति हुन्थ्यो, जनतालाई भड्काउने त्यसरी प्रकारले हुन्थ्यो, तर आज हामी बोल्न चाहँदैनौँ, हामीले काम गर्नको निम्ति आएका हौँ। काम गर्नको निम्ति हामी आएकोले गर्दाखेरि आज हामी तपाईँहरूलाई एउटा मेसेज दिँदैछौँ कि जुन चाहिँ सरकार बनिएको छ तपाईँहरूले कुनै पनि डराउनु पर्दैन। र यसको निम्ति म खरसाङ हाट बजारको जनतालाई, दोकानहरू जति पनि हुनुहुन्छ तपाईँहरू एकदमै धैर्य धारण गरेर बसिनुहोस्। म आएपछि तपाईँहरू समक्ष र हाम्रो एडमिनिस्ट्रेसनसँग बसेर फेरि हामी कुराकानी गर्नेछौँ। अनि खरसाङले पनि धेरै चिजहरू गर्नुपर्नेछ र यसको निम्ति म तपाईँहरूलाई एकदमै उत्तेजित नभएर चुप्प लागेर है, जुन प्रकारले तपाईँहरूले एउटा सोच्नु भएको छ हामी आएर मिलाउनेछौँ। त्यति बेलासम्मको लागि कुनै पनि तपाईँहरूले नोटिसहरू पाउनु भएको छैन। त्यसको निम्ति म आफै पनि तपाईँहरू समक्ष एउटा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसको कुनै एउटा मैले एडमिनिस्ट्रेसनसँग बात गरिसकेको छु, उहाँहरूले जुन प्रकारले एउटा आफ्नो कागजपत्र हेरेर एउटा नोटिस तपाईँलाई दिइसकेको छ र त्यो नोटिसको विषयमा म फेरि आएर तपाईँहरूसँग बसेर हामी एडमिनिस्ट्रेसन बसेर हामी कार्य गर्नेछौँ। अनि अरू कुराहरू पनि कमानवासीको निम्ति पनि धेरै कामहरू भइरहेको छ। तर त्यहाँनिर कतिवटा मालिकवर्गहरू मिलेर सरकारसँग उहाँहरूलाई लाइजनिङ गरेर उहाँहरूले जुन प्रकारले एउटा हामीले देखेको अनुसारले, तर अब यो सरकार उहाँहरूसँग मिल्ने, उहाँहरूसँग उहाँहरूको भड्काउमा उहाँहरूको जुन प्रकारले पहिला चल्थ्यो त्यस्तो प्रकारले चल्दैन र त्यसले गर्दाखेरि हामी कमानवासीको निम्ति पनि काम गरिरहेका छौँ। धेरैवटा बिलहरू आइरहेको छ, तपाईँले हिजो मात्रै पनि देख्नुभयो, जनताको हितमा ठुलो बिलहरू एमेन्ड भए, पास भए। त्यसले गर्दाखेरि अब हामी सम्पूर्ण पहाडवासीको निम्ति धेरै एउटा राम्रो दिनहरूको निम्ति कामहरू भइरहेको छ। र तर यहाँनिर त्यो कामहरू देखेर कतिजना व्यक्तिहरू विशेष है उहाँहरूलाई एउटा जलन भइरहेको छ र त्यसले गर्दा भड्काउने कामहरू भइरहेको छ। र यसमा हामी सम्पूर्ण जनतालाई यसको पछि नकुदिने एउटा निवेदन गर्छु। र अर्को कुरो म एउटा पोइन्ट के भन्न चाहन्छु भने हाम्रा अलायन्स पार्टीका साथीहरूलाई पनि उहाँहरूले पनि जुन चाहिँ एउटा आफ्नो अलायन्सको धर्म, किनभने अबको दिनमा जुन प्रकारको एउटा सबैसँग सरसल्लाह गरेर पोलिटिकल पार्टीदेखि लिएर जनताको रिप्रेजेन्टेटिभदेखि लिएर नन पोलिटिकल पार्टीदेखिको लिएर सबैसँग एउटा हितमा काम हुनेले गर्दाखेरि, तर आज यहाँनिर जुन प्रकारको एउटा माहौल बनाउने कुराहरू भइरहेको छ र सबै पोलिटिकल पार्टीमा सबैलाई एउटा आफ्नो अधिकार छ कि तपाईँहरूले आफ्नो सङ्गठनलाई विस्तार गर्नु सक्ने, सबैले अब एउटा गणतान्त्रिक प्रकारले आफ्नो पार्टीलाई अगाडि बढाउन सकिन्छ। कुनै पनि पार्टी होस्, अहिलेसम्म पहाडमा पार्टीहरू छ या नेसनल पार्टी होस्, चाहे स्टेटको पार्टी होस्, चाहे हाम्रो रिजनल पार्टी होस्, आफ्नो आफ्नो हिसाबले हामीले सङ्गठन गर्ने छुट दिएका छौँ। तर अब हामीले यो पनि होइन कि आफ्नो पार्टी बढाउनलाई कसैलाई पब्लिकलाई एउटा भड्काएर पब्लिकलाई गलत दिशातिर लगेर हामी त्यसको सहन गर्ने छैनौँ। र हामीले भनिहाल्यौँ कि यो सरकार एकदमै गणतान्त्रिक प्रकारले अनि कानुनी तौरमा अगाडि बढ्ने सरकार भएकोले गर्दा कुनै पनि कानुनको यदि तपाईँहरूले विश्वास गर्नुहुन्छ, कानुनलाई तपाईँहरूले मान्नुहुन्छ भने कुनै पनि क्षेत्रमा जनताको हितमा हुन्छ र जनता डराउनु पर्दैन। त्यसको निम्ति हामी तपाईँहरूलाई विश्वास दिलाउँछौँ। तर कुनै पनि गैर कानुनी विषयमा तपाईँहरूले यदि काम गर्नुहुन्छ भने त्यसको निम्ति यो सरकारले छोड्ने छैन। तपाईँहरूलाई थाहा छ कि तपाईँहरूले जुन आज विधायकहरू जुन बिलहरू पास भइरहेको छ त्यसले गर्दा तपाईँहरूले पनि एकदमै यसलाई अनुसरण गरिदिने, तपाईँहरूले पनि मानिदिने र आउने दिनहरूमा हामी म विधायकको तर्फबाट, खरसाङको तर्फबाट हामी मिरिक, मङ्पू वरिपरि जति पनि खरसाङ 24 बाई खरसाङका विधानसभा क्षेत्रका सम्पूर्ण जनताहरूलाई तपाईँहरूको हितको काम भइरहेको छ र प्रत्येक क्षेत्रमा काम भइरहेकोले गर्दाखेरि हामी आफै एकदमै व्यस्तताको कारणले हामी यहाँ कलकत्तामा हाम्रो मन्त्रीहरूसँग, हाम्रो सरकारसँग एउटा काम गरेकोले गर्दाखेरि हामी आफ्नो क्षेत्रमा राम्रोसँगले जनताहरूसँग भेट गर्न पाएका छैनौँ। उहाँहरूलाई कतिवटा जग्गामा त हामी धन्यवाद दिन पनि पाएका छैनौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई हो ठिकै हो, उहाँहरूले पनि एक्सपेक्ट गरिसकेको छन् र हामी फेरि पनि आउनेछौँ र आउने दिनहरूमा तपाईँहरूको सरसल्लाहमा काम हुनेछ। र यो तर हामीले भनिहाल्यौँ, क्षेत्रवासीले यत्रो वर्ष होइन, हामीले करिबन 49 वर्ष 50 वर्ष भइसकेको छन् यो दुईटा सरकारको, एउटा वामफ्रन्टको अनि टिएमसीको सरकारमा हामीले केही पनि पाएका छैनौँ। त्यो सबै पाउनको निम्ति हामीले एक महिना दुई महिनामा काम सबै कुरो पाइहाल्छौँ भन्ने छैन। तर एकदमै यो कोही पनि व्यक्तिहरूको विशेषको भड्काउतिर नजाइदिने म तपाईँहरूलाई विनम्र निवेदन गर्दै म आउने दिनहरूमा तपाईँहरूसँग फेरि आएर सरसल्लाह गरेर कुनै पनि काम जनताको हितमा हुनेछ भने तपाईँहरूलाई म विश्वास दिलाउँदै म तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको निम्ति तपाईँहरूलाई फेरि एउटै रिक्वेस्ट छ कि तपाईँहरू कसै पनि कसैको भड्काउमा नजाइदिने निवेदन गर्दछु। धन्यवाद।